१. छिटो फल लाग्ने। बीउबाट उमारेको फलफूलको बोटमा फल लाग्न ५ देखि १० वर्षसम्म लाग्न सक्छ। तर पहिले नै फल फलेको बोटको हाँगा प्रयोग गरेर ग्राफ्टिङ गर्दा १ देखि ३ वर्षमै फल फल्न थाल्छ। २. माउ बोटको सक्कली गुण कायम रहने, ट्रु टु टाइप। बीउबाट उमारेको बोटमा माउ बोटको जस्तै मीठो फल नफल्न पनि सक्छ, गुणस्तर परिवर्तन हुन सक्छ। तर ग्राफ्टिङ गर्दा असल र मीठो फल दिने माउ बोटकै १००% गुणस्तर नयाँ बोटमा पनि आउँछ। ३. रोग र कीरासँग लड्ने क्षमता, डिजिज रेजिस्टन्स। ग्राफ्टिङ गर्दा तलको जरा हुने भाग रूटस्टक बलियो र माटोका रोगहरूसँग लड्न सक्ने जातको छानिन्छ। यसले गर्दा बिरुवा माटोजन्य रोग र प्रतिकूल वातावरणमा पनि सजिलै हुर्कन्छ। ४. बोटको आकार नियन्त्रण, ड्वार्फिङ। विशेष खालको रूटस्टक प्रयोग गरेर बोटलाई होचो, ड्वार्फ बनाउन सकिन्छ। होचो बोट हुँदा फल टिप्न र गोडमेल गर्न धेरै सजिलो हुन्छ। गोडमेल र औषधि छर्ने खर्च घट्छ। थोरै जग्गामा धेरै बोटहरू रोपेर बढी उत्पादन लिन सकिन्छ। ५. एउटै बोटमा फरक फरक जातका फल फलाउन सकिने। एउटै रुखको फरक फरक हाँगामा फरक जातको साइन अफ सायन ग्राफ्ट गरेर एउटै बोटबाट दुई वा सोभन्दा बढी जातका फल लिन सकिन्छ। जस्तै, एउटै रुखमा कागती र सुन्तला वा फरक प्रजातिका गुलाब। ६. पुराना र अमिला बोटलाई सुधार्न सकिने, टप वर्किङ। उमेर ढल्किएका वा अमिला कमसल फल फल्ने पुराना बोटलाई जरैदेखि नकाटी माथिल्लो हाँगामा असल जातको ग्राफ्टिङ गरेर फेरि नयाँ र मिठो फल फल्ने बनाउन सकिन्छ। मुख्य उपयोग: स्याउ, आँप, सुन्तला, कागती, नासपाती, आडु र गोलभेडा।